रैमा पटुकी कसेको सुमुसु बसेकी हाँसेर। हेलो एन्ड नमस्कार यहाँहरू सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो अहिले चाहिँ यो पछाडि मकैबारीबाट चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। सो भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईहरुले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। अहिले चाहिँ साथमा मसँग एउटा कोदाली छ, कोदाल लिएर चाहिँ म मकैबारी हिँडेको। अब विशेष आज चाहिँ आँठा बाजो गर्नुपर्ने छ, आली खन्नको लागि चाहिँ हिँडेको। अब धान रोप्ने समय आयो, बेला भयो। अब त्योसँगै अरू त के भन्नु र है, आजभोलि गाउँघरमा खेतीको सिजन, सो सिजनसँगै काम गर्नुपर्ने हुन्छ। आजभोलि चाहिँ जेठ असार, अब धान रोप्ने एकदम व्यस्त हुन्छ। अब गहुँ पनि उठाउने काम लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्यो। सबैले सकेसम्म धेरै जस्तो कृषकहरूले आफ्ना गहुँ चाहिँ बारीबाट उठाइसक्नु भएको छ र त्यसपछि को रहेको भनेको अब केही छ अलिअलि। अब देख्न सक्नुहुन्छ है, कतै कतै मात्रै गहुँ छ, नत्र भने सबै उठाइसकेका छन्। यस्तो छ साथीहरू। अब अलैँची यत्तिकै छ बारीमा, अलैँची देख्न सक्नुहुन्छ। अनि अलिअलि सिम भएको ठाउँमा चाहिँ अलैँची लगाएर, अलैँचीको रेट एकपटक त खुबै राम्रो थियो, त्यति बेला चाहिँ अलैँची लाएर खेत मासेको छ यसरी। के गर्नु साथीहरू, गाउँघर यसरी नै चलिरहेको हुन्छ। सिजन सिजनमा खेतीपाती हुन्छ, सिजन सिजनमा खेती गर्ने, त्यस पछाडि त अलिक समय फ्री पनि हुन्छ गाउँघरमा। ल साथीहरू, यहाँबाट देखिने आज हामीले गर्नुपर्ने आली काट्नुपर्ने एरिया चाहिँ यही हो, यो देखिएको एरिया। अब यो चाहिँ धानको ब्याड। अब चाहिँ चप्पल म यहीँ खोलेर मेलो छिर्छु साथीहरू। साथीहरू यो चाहिँ धानको ब्याड तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ उखाल्नुपर्छ, सबैलाई थाहा छँदैछ नि, उखालिसके पछाडि चाहिँ हातैले रोप्नुपर्छ। गाउँघरमा चाहिँ रोप्ने ट्र्याक्टर हुँदैन, जोत्नलाई पनि ट्र्याक्टर हुँदैन, खन्नै पर्छ। आज काम गर्न सक्छौँ सक्दैनौँ, कतिजना हुन्छौँ। ए तलैबाट रहेछ नि त आमाहरू त। लु यहाँ आइपुग्यो यो गरा। काम चाहिँ यसरी भित्ता तास्नुपर्छ अनि छेउमा नि आली हान्नुपर्छ।
खुट्टा हान्छ अनि खुट्टा हान्छ,
त्यतिको
खुट्टा हान्छ। सुनिता रिसायो र सुनिता रिसाएर फायर भइरहेछ। ब्रेक थ्रु गर्न आँट्यो सुनिताले रिसाले। ए दाइ
लु हि
के खाजा थियो?
खोइ त यो सबैको यही हो, ए यो
सासूले लिएर गरे खै हम तर त फोर्छ
खायो खायो।
छ्या आमाले हो दालमा त पत्ला पत्ला रहेछ त।
चिउरा हाल्नु न।
के रहेछ त्यो चाहिँ?
पातला पातला।
मिठो छ
सासूको अझ खानु पर्लो।
राजुको, मिठो छ
अँ छैन सम्झिने
सम्धिनीको। ए लाठी सम्धिनीको,
ए सम्झिने
सासूको होइन सम्धिनीको।
तर अझ फोर्छ।
ए हो पहिला चम्ची निकालेर दिने।
कहाँ तँ चाहिँ खाए मात्रै जाउँ।
कहिले आउनु है बाउ, खाजा पचिसक्यो। यो 58।
मलाई चाहिँ देखाउनु पऱ्यो।
ल ल मलाई म आफै लगाएर खान्छु चिउरा र ऊ यहाँ दिन्छ मलाई। के मम्मीलाई भए पनि बाउलाई भए पनि। चिउरा त खाँदैनस् क बाठा, चिउरा तैँले पनि खानुपर्छ। ए भ्याएर बस्यो।
यो त।
म त्यो ढिलो दिनु न,
डिला भएन डिला।
क्या बिरो यो
नि खान त। ल त्यो जाए कम्पनी माछाले यो ए अन्तरी आउनु है, आउनु न त एकछिन त, आउनु आउनु।
आउनु न, आउनु
यो दिन त
ममा भन।
आउनु है, आउनु है, खोइ बोर्को ल्याउ न।
आउनु न नानी, चिउरा खानु आउनुहोस् न।
आउनु आउनु एकछिन। खै त बोर्को चिया चिया ए ऊ ल्याउने बोर्को ल्याउनुहोस् को जार खाने चाहिँ।
खानु नै छिटो। प्लेटहरूमा त लिएर आएको।
ए
यो खाइ।
जिउ भए त गाँसहरू ल्याउँछ।
ए खोइ त दिन त दाइले फुको चिउरा खान्छन् होला। ले म युसेपे पनि नै चाहनु।
सबै होइन फल्टाइदिए।
होइन त उसको सासूले दिएको चिउरा।
ए
भरे खान्छु
फुको चिउरा
भयो त।
आउनु नि अन्तरी, आउनु नि। ए आउनु नै एकछिन आउनु। खोइ एउटा जार खाने त म खर्दैछु भन्थ्यो नि त। आउनु आउनु आउनु, पानी आउँछ।
म चिउरा थप्न जान्छु है।
हो
सुनितालाई म हात चाट्छु।
एकछिन
सुन्नुभयो?
सुन्तलाले खान्छ तिम्रो आज है।
एकछिन लाग्छु।
ने झोल त।
भयो एकछिन
पानी कहाँ छ?
सुन्ता पनि खान्छ कल्रो त छ।
पानी चाहिँ कहाँ छ भनेको?
कलिलो छ।
नखाने।
कुन त काँप्रो अन्तरी आउन।
खै दिँदिनँ म है।
आउनु आउनु।
के को भयो छैन आउन।
खोइ हाम्रो आल्चा कता पुऱ्यायो?
बियो त बियोला।
ल
ल त मन त के
ओह्रालो ल्याएन र त
अलिक जाडो भयो अहिले त गर्मी बिर्सेछु।
पानीमा ल्याउनुपर्छ त, पानी आउँछ त अब त।
चिउरा त सुन्थे दाइ चिन कति आउँछ त।
त्यो पनि कथा हो। नानी नानी चु लसी होला।
बासी नआउँछ त।
मम्मी चिउरा ने झोल त।
म त यसमा खान्छु, म पहिले
छे है यो के के उफ्रेर बस्छु।
यसमा खान्छु म।
मेरो मान्छे बिरो
पिरो खाने अचार
टाइम त दुइटा तर सोमा छैन।
ताइ हो
म
थप्नु है खाजाहरू ने खियो है सुन्ते।
त्यही भयो।
आँ
हल्कामा नै चिउरा त जिमिना।
त्यत्रो चिज अब यहाँ खाँदैन कति
tapi pitik pitik म त बाख्रा थोरै थोरै झोल मात्रै छा।
जाँड दिनु यहाँ बोर्को लिएन छ र भुट अझ त म त
त्यहीँ खाँदा हुन्छ हौ।
चु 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 आफै थोर्छ।
त्यसै गर्नु होला नि। ओइ झोल नेता ए अन्तरी खानु खानु
नखाने भन्नु खाने सामग्री भनेर फेरि युट्युबमा हुन्छ नि। मम्मी खाने कि?
नहोस् न त। खाने मान्छे चाहिँ को छ को छ त? जारै खाएन ल।
पटुकी कसेको मुसु बसेकी हाँसेर रुकुमै कोटा आँखा नि राम्रै हो मन पराउने ओठा, आँखा नि राम्रै हो मन पराउने ओठा। यता
न यति पुग्छ नानी। होइन यति पुग्छ। जाँड पनि कस्तो पनि छैन अन्त
पार्नु
कलिलो माथि पनि अलिक खोइ कस्तो कस्तो भयो खाने त कस्तो पनि हुँदैन, ठिक छ त्यसले त, तर अलिक पचार हुन्छ कि।
त खान्छस् नि जारा त कस्तो छ र म र सुन त खाँदैनँ छेमा र मैले त।
अहिले चाहिँ मौसम यस्तो छ साथीहरू है, पानी परेर खाजापछि त यस्तो भइरहेछ त वारिपारि है। आमामा पानी त यहाँ चाहिँ सर्प बसिरहेको रहेछ, तर डरले खिच्नै सकिएन कि।
के छु ऊ त के त्यो ठुलो।
याप्सु
के लाटा लाटा सर्प भन्छन्, लाटा सर्प भन्छन्।
ओइ ओइ यो सबै त भएन पुई।
अझ म सेवाजी। बुइको नन के बना बिना उम्तल ल देशे देखते।
साले।
मैम साले रे।
लाटो काटिन्छ माटो पैसा अनि किन राखेको त?
बुबुले मान्नु नसक्ने रे।
अनि मलाई बोलाउनु पर्दैन त। लाटो छ पर।
यो मरेको छैन नि।
अलिक
यहाँ नअलि मजा मजा।
फेरि यत्रो लामो छि त अनि लाटो
लाटो होइन यो,
ला
लाटो होइन?
लाटो सर्प हो।
लाटो सर्प जस्तो तर त्यस्तो लामो त हुँदैन कता नि, होइन?
हो।
यहाँ सेव्यो न।
लाटो जस्तो पनि छ तर
लाटो हो, लाटो।
कलर नै फेरि लाटोमा तुई
लाटो कलरदेखि तर लामो छोड आउँछ त।
बन्धुरे छेउ पर्ने।
ल हिसाब खर्च तर म कुखुरा बिचक भयो ल चप्पल हो ल।
बारन्दा पुर्याछ न। यहाँ सेव्यो न।
ल।
लाटो हो, खुक्छ थाहा छ नि। लाटो हो, खुक्छ
ले फल्छ तिरीको।
दिन्छु।
आज चाहिँ धेरै आँठा भाँजो गर्न सकिएन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ 5-7 गरा। अब अलिकति बाँकी छ, अब भोलि गर्नुपर्छ होला सायदै। आज चाहिँ हामीले धेरै गर्न सकिएन। अब यहाँ मम्मी, अब दुई बहिनी उतापट्टि छन् है, दुई तिनजना उतापट्टि पनि छ। यो पल्लो छेउसम्म हो नि त, त्यही भएकोले सकिएन अहिले चाहिँ है। यस्तो छ साथीहरू, गाउँघरको जीवनयापन यसरी नै चलिरहेको हुन्छ।